हाई एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my YouTube च्यानलमा हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि हजुरहरूलाई सन्चै होला भन्न चाहन्छु। अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म घुम्न आएको छु साथीहरू। आज चाहिँ म यस्तो सोलन भन्ने ठाउँमा आएको छु साथीहरू। यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ छ है साथीहरू। यहाँ चाहिँ हामी चाहिँ फुपूको घर चाहिँ माथिनिर छ। अनि यहाँ चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। म कहिले पनि आएको थिइनँ साथीहरू। यहाँ चाहिँ लसुन थुप्रै लगाउनु हुने रहेछ। अनि तलतिर एकदम तोरीको बारी छ है, एकदम कति पुरा फुलिएको छ। अनि यता चाहिँ अहिले साग र आँटो खाने भनेर हामीले टिप्दैछौँ साथीहरू। यो चाहिँ मेरो छोराछोरी हुन् साथीहरू। यहाँ चाहिँ बजेले टिप्दै हुनुहुन्छ। माथितिर चाहिँ एकदम गाडी चलिरहेछ। अनि तलतिर चाहिँ पारीतिर चाहिँ मम्मी आइराख्नु भएको छ। यतातिर चाहिँ अब साग टिप्दैछौँ साथीहरू।
यस्तो गरेर
पारी चाहिँ एकदम फिनफिने लागेको छ है साथीहरू, एकदम।
गर्दैन।
ज्वरै छ उखाल्ने हो कि के
ओइ ज्वरसँग उखाल्छन्, हान्छन् बजेले।
ट्र्याक्टर घुमाएको छ त।
त्यहीँ बस, त्यहीँ बस तिमीहरू, ऊ त्यहीँ खेल, त्यहीँ खेल के। यहाँ ठाउँ देखाउन लाग्छु मैले। जरासँग नउखाला बाई, यता गाईलाई पो घाँस हालिदिन्छ अरे।
यो गाईले पो घाँस हाल्छ अरे।
यस्तो राम्रो तोरी नि।
ओके,
हाँ ऊ मात्रै दण्डमा यस्तै साग मात्रै टोर के।
यसो चुटुक चुटुक पार्ने, फेरि पलाउला टोनी।
भोग मान्ने त अबेला हो जान्छ,
के भन्नुभयो बजे?
भोग मान्ने त अबेला हो जान्छ तिमीहरू।
नै नखाए भन्नु तपाईँले खानु भएको छैन र झन्
अब
म त एकै टाइम म खाने,
किन खानु भएन बजे? खानुपर्छ एउटा रोटी भए।
एकै टाइम।
म एकै टाइम। हजुर नहुन्न के गर्ने?
हामी त बिहान रोटी खाने अनि फेरि दिउँसो 2-2:30 बजे नु खाने, तल छन माथि छन झन् 11 बजे नखाइन हो।
यता नि त बाटी लगाइदिया रहेछ है,
टिटो टिटो छ कि कस्तो छ यो साग?
अनि
राम्रो त हेर्दा त कस्तो राम्रो छ है।
कस्तो खतरा छ है हेर्दाखेरि त, ढाका ढाका।
वर्षा झन् यही खाने हो लग्ने भयो नि।
गाल त गर्दैन नि बजे?
गराउन है ट्र्याक्टर घुमा थाहा पाइएन।
अच्छा ट्र्याक्टर घुमाओ। म त को हर्या भन्थेँ।
नानु कहाँ राख्ने हो त? नानुले फुलले
कस्तो राम्रो साग छ बाब्रे।
यो होले होला, ज्वरा पनि हालेको छ
मालिकको घर फ्याँकिदिनु त्यो।
माथि लगेर उ यस्तो के बनाएको नानी? फुल गरान्छ घर कुन लाग्छ बढिया बढिया।
तिमीहरू न, तिमीहरू नानु, तिमीहरू अलग के खेल। इलाउनु बजी, यो पनि पुऱ्याइदिनु
फेरि पलाला आशा।
त्यसमा मिसानु।
त्यो साँझ त झन् त्यत्रो बगाल्नु, एक खाना पकायो नि थोरै होला
अस्ति झन् कोहीलाई त नुनसित खाने भयो
ए
भयो होला।
मकै टिक्या भए
धेरै मान्छे भएर के
गाउँको भेन खाने फुपू ढिलो, गाउँको भेन खाने, हामी त गाउँ त खान्छौँ, मकै त
अहिले भात पकाउने होइन, त्यही धेरै खाने।
अलि धेरै खाने।
हेर्न सक्नुहुन्छ है साथीहरू, लास्टै राम्रो एकदम मिठो एकदम तोरीको साग छ।
तपाईँ खानुहुन्छ हुन्न?
खाने भए आउनु होला यहाँ सोलनतिर, हाम्रो घरतिर त पाउँदैन। यहाँ आयौँ अब तोरीको साग खाने स्पेसल।
गरेर छरेपछि आफूलाई खाने भएर त खुइ जान्छ कि हाम्रो त।
3 सालको तोरी नपेलाकिन त्यसै राख्या।
ए
है 3 सालको मस्तै होला त।
त्यस्तै नभए हो त्यस्तै त्यस्तै राम्रो राम्रो तिम्रो है।
यो एक फेर उ गरे
फुलसँग फुलेको नटिपन खतरा सिना छ।
ए खतरा सिना छ। डेन्जर आएछ डेन्जर।
डाइनी त कस्तो साग टिप्ने छ।
ए सिपालु फर्किने सकेन नसकेन कहीँ।
साग नदिएको छ है कालु? हो, यो फुल लगेर गरान्छ त, रस बनान्छ त।
ए यिनी हो न जरेसँग हाल्ने यी यिनको
ए नानु बाबु त्यो भाँच के भाँचेर हाल,
बाँच्नेको त टुक्रुक टुक्रुक पारिकन।
नउखाल्नु है।
अँ त तबै त फेरि सेट बनाउन सकेर।
खै यस्तो साग थाहा भए त एक गान्जा लगेर हिजो बनाल्ने थियौँ।
अँ के हिटिरहेछ
हिजो धिरो खान मन लागेको थियो मलाई।
धिरो त खाने लागेको ती पनि सकालबाट किन खाया भइकन हो क्या, कहीँ भात पनि खाया पो म त
एक थाली
त्यत्रै भात त म खान्न है खोजी। हिजो त मैले ज्यादा खाया।
पुरा 12 घन्टा लाग्यो है यहाँ सोलन आने।
अँ नि टक्का टकी बस्या त कहीँ पनि नै
कहीँ पनि नै गाडीमा चढ्यो, अझ घर उठ्या त अलग्गै छ।
अलग्गै छ। गाडी बसेकै 12 घन्टा लाग्यो त। 6 बजे बसेको सोलन।
कति टाढा रहेछ।
अरे यहाँ परतिर सोलनमा पनि कहाँ 5 मिनटै उम्मिने भएन। तल त्यही पौठामा अलिकति त्यही 5-10 मिनट भयो होला।
त्यही गाडीलाई
हरेको हरि हरिको हरि
साँझ टिप्नु अब।
साँझ
अहिले नलग्ने बाजे
अँ साँझ टिप्नु।
हुन्छ, फेरि साँझ हामीलाई नि ताजा ताजा पनि टिपौँला।
अँ ताजा ताजा साँझ आएन होला।
बोक अब।
ल्याउनु म बोक्छु।
ए 1 बज्न लागिरहेछ ए।
लाग्यो होला है, टाइम गयो भने थाहै छैन।
अँ 12:45।
जाम बाजी हिँड्नु,
हर।
कता?
हिँड नानु, अब भइयो। ल कस्तो फुलै फुल टिप्या छस् कालु तैँले। हर नाके त सक्दैन। चल फेरि चल, एकैछिन एकैछिन ट्राई गर्न दिएन, एकैछिन छुन मात्रै दिए कि, छुन मात्रै दिए, एकैछिन छुन मात्रै।
अब बाबु।
अरे मैले त मेरै कुर्ती उठाइदिनु लागि। ओ बाबु पहलमान, अरे नगर के पक, यसलाई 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 घन्टी भाग। यी हेर सबैले हेरेर नि माथिबाट, सरम मान्छे सरम। हिँड हिँड जाने नानु। गुइए दिदी हो त्यो, अँ गुइए दिदी हो। फेरि फेरि फेरि
हान्ने
ओइ हान्ने भनेर हेर्नु त, लोड्ने हुन्छ।
हान्ने
ठेर जा। अब साग र धिलो ल, साग र धिलो खाने है साथीहरू। साग चाहिँ टिपिसक्यो, अब चाहिँ गएर बनाउँछौँ साथीहरू। साग चाहिँ कस्तो छ, नेपालको साग चाहिँ एकदम तोरीको साग चाहिँ एकदम मिठो हुन्छ। अब यहाँको साग चाखेर हेरौँ। यो मेरो छोरा के छ पुरा माथि आफ्नो दिदीले अब थैला लगेर गएको छ। ओए उचाल्ने पाइन भनेर यहाँ रुइरह। हिँड छोरो हिँड, त्यसलाई यस्तो सुविधा चाहिँ यही रोडमै घर भएको राम्रो है, यताउता जानलाई पनि अप्ठ्यारो नहोस्। यहाँ चाहिँ गाडीहरू छन्। हाँ जेसिबी ल त अब साग उचाल उचाल, साग उचाल, साग उचालेर लैजाने, साग उचाल। उफ साथीहरू रन्डी पारी दिलाइदिन्छु म। छ्या दे अहिले म किनिदिन्छु पर बजारमा। हर त्यो वाला जेसिबीले माटो उफ्रिनेवाला जेसिबी। हर हर बाबु ऊ त्यहाँ छ र पारी काठको पछाडि माटो बोक्छ नि त्यसले।
साथीहरू, हामी फाइनल्ली चाहिँ घर आइसक्यौँ है साथीहरू। यो बच्चाहरूले एकदम दुःखी बनाउँछन् है साथीहरू। बाब्रे, जो बच्चाको आमालाई थाहा छ नि बच्चाहरूको पीडा चाहिँ। हामी चाहिँ घर आइसकेको साथीहरू। अब चाहिँ सब्जी बनाउने तयारीमा छु साथीहरू। आजको भ्लग चाहिँ यति हो। फेरि पनि अर्को भिडियोमा मिलौँला है साथीहरू। यहाँ चाहिँ किचन छ, अब यही किचनमा बनाउने हो साथीहरू। बाई बाई साथीहरू।